परिवर्तन महसुस भएको छ सर। मान्छे, म थोरै मेरो आफ्नो अनुभूति, थोरै अब्जर्भेसनलाई यहाँ सेयर गर्छु। एक समय थियो गुरुकुलमा गुरु मार्फत शिक्षा ग्रहण गरिन्थ्यो। समय र उमेर विशेष छुट्याएरै घरभन्दा घर गृहस्थ जीवन त्यागेर गुरु कहाँ गएर हामीले गुरुकुलमा गएर शिक्षा ग्रहण गर्ने चलन थियो। लिखत र ग्रन्थ थिएनन्। गुरुबाट शिक्षा सुरु भएको शिक्षा पछि बिस्तारै गुरुबाट ग्रन्थ विकास भयो र गुरु र ग्रन्थको संयुक्त प्रयासबाट शिक्षाको विकास प्रसारण हुन थाल्यो। पछिल्लो चरणमा गुरु ग्रन्थ बाहेक पनि यो गुरु र ग्रन्थको चाहिँ विरासत लामो समय शताब्दीसम्म चल्यो। ग्रन्थलाई अकाट्य ज्ञानको स्रोत मानिन्छ, मानिन्छ पनि, अहिले पनि मानिन्छ। गुरु पनि ज्ञानको अकाट्य स्रोत हो, प्रथम स्रोतै हो भन्नुपर्छ।
ग्रन्थ भए पनि गुरु त चाहियो।
चाहियो। र गुरु र ग्रन्थको यो दुईटा ठ्याक्कै हलुहरू सम्झिनुहोस् पर्यो हामीले। हजुरले यसरी जोडी, यो जोडीबाट शिक्षाको जुन गाडी होइन त्यसरी चल्थ्यो। तर पछिल्ला केही वर्ष यता यी दुइटै चाहिँ मा अलिकति परिवर्तन, नयाँ पात्रहरू चाहिँ थपिएका हुन् कि गुरु ग्रन्थ बाहेक पनि शिक्षामा अब चिज अरू चिजले पनि अब अलि जबरजस्ती अवसर या धक्का दिन थालेको हो कि भन्ने महसुस सुरु भएको छ। यसलाई हामीले गहन रूपमा अध्ययन गर्दैछौँ र विगत 5 वर्ष यता विशेष गरी कोभिडदेखि यता यो शिक्षाको पद्धति, पठन संस्कृतिमा परिवर्तन, जबरजस्ती परिवर्तन देखिएको छ। पाठकहरूले कक्षामा गएर कन्टेम्प्लेसन भन्छौँ हामी, त्याग एक किसिमको होइन, त्यो गुरुसँगको सिकाइ, किताबको पढाइ, किताबप्रतिको डिपेन्डेन्सी यो कमजोर भएको हुँदै गएको हो कि जस्तो महसुस भएको छ। र अलि फरक ढङ्गले अध्ययनलाई फरक ढङ्गले फरक रिसोर्सेसहरू मार्फत पुरा गर्ने चेष्टा नयाँ जेनेरेसनले खोजेको छ।